फर्सी नेटवर्क हेर्न कै लागी।
जोकभन्दा धेरै आँसु निस्क्यो आँखाबाट। 10-12 वर्षको यात्रामा कहिले पनि कसैलाई बिल्ला नहाने मान्छे अहिले रोस्ट गरेर मान्छेलाई उडाउनु परिरहेछ। मेरै शत्रु हो उहाँ त्यहाँ चाहिँ होइन।
आम्मो।
घरभित्र पसेर ठेको फोरेर दही चोरेर खाँदा नि भगवान् मान्छन्। म चाहिँ अब बारीको काँक्रा चोर्न जाँदा ढुङ्गाले हान्छन्। यदि यो दुनियाँले मलाई मर्यो भनेर तुलसी मोठमा लगेर राख्यो भने पनि तिमी आएर पानी खुवायो भने फेरि बाँच्नेछु सानो। रक्सीभन्दा धेरै महिलाको शरीर किनिने ठाउँ हामी पैसा नहुने र घुटुघुटु थुक निल्न गयो त हो नि होइन।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म हुँ राधिका र यति बेला चाहिँ हामीसँग कुराकानी गर्नको लागि एकजना एकदमै ट्यालेन्टेड व्यक्तित्व हुनुहुन्छ, जसले चाहिँ आफ्ना सायरी मुक्तकहरूबाट चाहिँ दर्शकलाई एकदमै इन्टरटेन दिनुहुन्छ। उहाँको त्यो ट्यालेन्ट चाहिँ म एक्स्ट्रा ट्यालेन्ट नै मान्छु, किनभने जब हामी उहाँका ती मुक्तकहरू सायरीहरू सुन्छौँ एकदमै रमाइलो हुन्छ र हामी मजाले हाँस्छौँ पनि। र आजको टाइम चाहिँ एकदम हाँस्नको लागि हो र हामीसँग यहाँ हुनुहुन्छ कुराकानीको लागि सुरज भिरखोइरे, जो चाहिँ केही टाइम अगाडि कमेडी च्याम्पियनमा पनि जानुभएको थियो र एकदम हाइलाइट पनि हुनुभएको थियो उहाँ चाहिँ आफ्नो पर्फर्मेन्सबाट। र त्यस पछाडिको उहाँको जोर्नी चाहिँ कस्तो भइरहेछ त्यो विषयमा हामी कुराकानी गर्नेछौँ। र फर्स्ट अफ अल म उहाँलाई फर्स्ट नेटवर्कमा स्वागत गर्छु र त्यसपछि हामी कुराकानीलाई अगाडि बढाउनेछौँ। र सुरजजीलाई चाहिँ सबभन्दा पहिला स्वागत छ
धेरै धेरै धन्यवाद हजुरलाई र फर्सी नेटवर्क हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई सुरज भिरखोइरेको तर्फबाट यो चिसो मौसममा न्यानो अभिवादन।
चियासहित, तातो तातो चियासहित हो पुरै।
चियासहित मजाले पानी हालेर अलिक खलो खलो भएको जस्तो लागिरहेछ।
ओके, म चाहिँ हुन्छ नि तपाईँको फ्यान नै थिएँ कि तपाईँले जुन मुक्तकहरू सायरीहरू भन्नुहुन्छ त्यो एकदमै एक्स्ट्रा लाग्छ होइन। र मैले तपाईँको थर चाहिँ हुन्छ नि कमेडी च्याम्पियन हेरेपछि मात्रै थाहा पाएको थिएँ कि किन यो तपाईँले भिरखोइरे राखेर आफ्नो थरलाई चाहिँ किन लुकाउनु भएको?
होइन, लुगाएको भन्दा पनि थर त लुगाएर लुकिने कुरै छैन कुनै हालतमा नि होइन।
तै पनि त कतिजनालाई थाहा भएन नि त होइन।
अनि त्यही हो, कमेडीमा अलिकति सस्पेन्स पनि मजा हुन्छ क्या।
यो भिरखोइरे भनेर चाहिँ किन राख्नु भएको थियो? किनभने भिर अनि खोइरे भन्ने त्यो कस्तो जान्छ कि हुन्छ नि दिमाग।
यो यसको शाब्दिक अर्थ चाहिँ नेपाली वृहत शब्दकोशमै छैन
भिर भनेको एकदमै डाँडा पखाउ भयो।
होइन, एउटै टिकामा छैन। भिर छुट्टै छ, खोइरे छुट्टै छ। अनि जस्तो भिरको अर्थ चाहिँ एकदम के भन्छ, पाखण्डी, पाखण्डी भन्नाले पाखण्डी पनि होइन, तर त्यहाँ केही पनि नउम्रने अथवा केही गर्न नसक्ने ठाउँलाई चाहिँ भिर, अप्ठ्यारो।
एकदमै एकदमै अप्ठ्यारो।
खोइरे भनेको एउटा पिनालुमा लाग्ने किरा हुन्छ, एउटा गाईबस्तुको गोडामा आउने खटिरा हुन्छ, एउटा मान्छेकै चाहिँ कपालमा अथवा टाउकोमा आउने घाउ पनि खोइरो हुन्छ। त्योभन्दा नि हामीले खोइरो भनेको अलिकति अरूको चाहिँ उछितो काट्नेलाई हो।
खोइरो खन्नको लागि।
त्यो भएर त्यस्तो अवस्थामा केही नउम्रिने भिर जस्तो ठाउँमा बसेर पनि अरूको उछितो काट्न तयार भएको भएर भिर खोइरो भए हो।
ओके,
तर खास चाहिँ बगैँचामा धेरै फुल चुन्न मिल्दैन, मायाको जाल एउटासँग भन्दा बुन्न मिल्दैन।
वा आइहाल्यो उहाँको।
भिर खोइरेको अर्थ जान्न चाहनुहुन्छ के गर्नु
मायाको जाल आजकल त बुन्न मिल्छ, त्यो फेसन भइसक्यो।
होइन? भिर खोइरेको अर्थ जान्न चाहनुहुन्छ के गर्नु, भन्न त मिल्छ, सुन्न मिल्दैन भन्ने हो होइन।
वाह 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 वाह।
त्यो
तपाईँको हुन्छ नि जे कुरा पनि यो मुक्तक नै हो नि होइन तपाईँले भन्नुभएको?
हो, मुक्तक नै हो।
जे कुरा पनि मुक्तक यो हुन्छ नि एकदमै अन the spot आउँछ अथवा तपाईँले पहिला नै प्रिपेयर गरिरहनु भएको हुन्छ के हो यो?
होइन होइन, यो यस्तो हुन्छ, मैले जब 63-64बाट कमेडीको यात्रा अब सुरु गर्नुपर्छ, यो यहाँ आइपुगेला भनेर थाहा थिएन, तर लेखन चाहिँ त्यति बेला नजानेर पनि लेख्थेँ। अनि लेख्दै जाँदा रेडियोमा जागिर 65 सालमा खाए पछाडि मैले कमेडी गरेँ भने एउटा नयाँ जनर स्थापित गर्नुपर्छ, जस्तो क्यारिकेचर गरेर पनि होइन, व्यङ्ग्य गरेर मात्रै पनि होइन, झुत्रा झाम्रा लाएर नि होइन, डान्स गरेर भन्दा पनि मुक्तकको जनरबाट पनि मान्छे हँसाउन सकिन्छ भनेर मुक्तको त्यहाँबाट लेख्न थालेको।
हजुर,
मैले जनर पक्कन खोजिरहेको। अहिले प्रायः अग्रज कलाकारहरूलाई मेला महोत्सव जाँदा ओर्दा जस्तो विभिन्न कार्यक्रम रियालिटी सोहरू होस्ट गर्दा होस्टहरूले नाम बोलाउँदा पनि सायरीको स्टाइलमा बोलाउनुहुन्छ कि त्यो जनर चाहिँ स्थापित गर्न सकेकोमा मलाई चाहिँ खुसी लाग्छ
एक्ज्याक्टली। वाह, त्यो त राम्रो कुरा हो नि त फेरि होइन, किनभने तपाईँले जुन कोसिस गर्नुभएको थियो त्यो त राम्रैसँग बाहिर आयो नि त त्यसको आउटपुट त।
हो। त्यो भएर अझै पनि कतिले ए सायरीले कहाँ हँसाइन्छ मान्छे भन्नुहुन्छ। जस्तो सायरीमा 4 लाइन हुँदो रहेछ, मान्छे हँसाउनु त एक लाइनले, त्यो 3 लाइन कामै छैन, एक लाइन मात्रै भन्न भन्ने कुरा पनि आउँछ। तर सायरीलाई नै स्थापित गर्न खोजिरहेको मैले
र जस्तो तपाईँ कमेडी च्याम्पियनमा पनि जानुभयो, टप 24मा तपाईँको हामीले पर्फर्मेन्स पनि हेऱ्यौँ होइन, तर त्यस पछाडि हामीले हेर्न पाएनौँ, किनभने कमेडी च्याम्पियनमा चाहिँ को आउट भयो भनेर देखाइँदैन पनि होइन, आफै गेस गर्नुपर्ने हुन्छ कि खास के भयो थियो त्यहाँ, तपाईँको जर्नी त्यतिमै किन इन्ड भयो?
होइन। इन भन्दा पनि म अलिकति कस्तो भने त्यो जिन्दगीले त्यो दिन मलाई धोका दियो। जस्तो कमेडी च्याम्पियनको लागि टप 24बाट 15मा जाने सुटिङ हुने बेलामा ठ्याक्कै आधी घन्टा अगाडि मेरो मिसेसको फोन आयो, छोरीको एक्सिडेन्ट भयो अनि हस्पिटलमा छ भन्ने कुरा आयो।
टप 15को।
त्यस पछाडि पर्फर्म गर्न भनेर बडो ठुलो हिम्मत लिएर मञ्चमा गएको पनि हो, तर जोकभन्दा धेरै आँसु निस्क्यो आँखाबाट। अनि अलिकति कमजोर भएको थियो र अनि अब त्यो मलाई स्वतः थाहा थियो म 15मा जाँदिनँ भन्ने, किनभने पर्फर्म बिग्रिसकेको थियो। अनि साथीहरू जानुभयो, बधाई छ सबै साथीहरूलाई। अनि म अब सकिँदै गएँ नि, आउट भएपछि किन बस्ने भन्ने हिसाबले पनि घरै गएँ। तर पब्लिक डिमान्ड अलिकति बढी आएछ कमेन्टहरूमा, जहाँ आउनुपर्छ भिरखोइरे भन्ने हिसाबले। अहिले चाहिँ आएर फेरि अब आउने जस्तो मेसो निकाल्नलाई अस्ति एउटा भाग गरेँ, एपिसोड 8मा आइपुगेँ।
एक्ज्याक्टली,
अनि अब फेरि एउटा भाग आउँछु र अब सायद जजले अथवा मैले कस्तो प्रस्तुत गर्छु होइन, भोटले पनि म्याटर गर्छ।
भोटले पनि म्याटर गर्छ सायद।
त्यो भयो भने टप 7बाट अगाडि यात्रा बढ्ने सम्भावना राम्रै छ।
वा वा, भनेपछि तपाईँले वाइल्ड कार्ड इन्ट्री गरिसक्नु भयो कमेडी च्याम्पियनमा,
इन्ट्री भएको छैन, अझै एक महिना लाग्छ अझै, अब त्यसको तयारी गर्दैछु।
त्यसको तयारी गरिरहनु भयो। भनेपछि तपाईँ आफू हुन्छ नि पर्सनली चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्छ म केही अगाडि जान्छु है भन्ने चाहिँ, आफ्नो पर्फर्मेन्सबाट आफ्नो तयारीबाट चाहिँ?
अब यस्तो छ, यहाँ आएपछि मलाई खास चाहिँ हामी जस्तो भजन गाउँमा भजन हुने, सत्यनारायणको पूजा हुने, अनि सानो कसैले बिहेबारी गर्यो भने त्यस्तो बेला जोक गर्दै हिँडेको मान्छे त्यतिले हँसाएर पुग्छ कि भन्ने सोच्ने मान्छे म। यहाँ आउँदा चाहिँ कमेडीमा थट हुँदो रहेछ, पन्च लाइन हुँदो रहेछ, बिल्डअप हुँदो रहेछ, लेयर हुँदो रहेछ, कन्टेन्ट हुँदो रहेछ, पहिलोचोटि थाहा पाएको होइन। मलाई जोक मात्रै हुनुपर्छ भन्ने थाहा थियो। त्यो भएर अब अहिले रोस्ट परेको छ मलाई दुई दुईवटा एपिसोड भाग।
हजुर, रोस्ट
यो 10-12 वर्षको यात्रामा कहिले पनि कसैलाई बिल्ला नहाने मान्छे अहिले रोस्ट गरेर मान्छेलाई उडाउनु परिरहेछ। अलिकति गाह्रो त छ, तर सम्भावना देख्छु।
देखिरहनु भएको छ होइन? तपाईँले जुन सम्भावना देखिरहनु भएको छ त्यही किसिमको मेहनत पनि पक्कै पनि गर्नुहुनेछ र जब हामी मेहनत गर्छौँ त्यस पछाडि त्यसको फल त हामीले राम्रो नै पाउँछौँ नि त होइन?
यसमा के चाहिँ भयो भने फेरि मेरो व्यक्तिगत रूपमा जुन डिजिटल अडिसनको एउटा फिजिकल अडिसनको पहिलो प्रोमो चाहिँ आउट भयो, फुल भिडियो आइदियो भने ठिकै हुन्थ्यो बरु होइन, ए राम्रै गरिरहेछ भन्ने हुन्थ्यो।
हजुर,
त्यो प्रोमो यस्तो हिट भइदियो, भाइरल भयो क्या अहिलेको शब्दमा भाइरल भइदियो। त्यो पछाडि जुन मेरो बिग्रेको प्रस्तुति आयो टिभीमा, अनि जजले अथवा त्यो निर्माण कमिटीले अथवा हाम्रो दर्शकहरूले यो मान्छेले के गर्छ भने एकदम धेरै चाह गर्नुभएको रहेछ, एक्सपेक्ट धेरै रहेछ।
एक्सपेक्टेसन,
अनि त्यो अनुसारको नपाउँदा चाहिँ अलिकति दुखी भएको धेरैलाई पाइरहेको छु क्या। पहिला चाहिँ ठिक पहिला ठिकै ठिकै गरिरहेको भए चाहिँ अहिले ठिकै हुन्थ्यो, त्यही चिज राम्रो हुन्थ्यो होइन।
दर्शक पनि र जजहरू पनि
पहिला चाहिँ अलि राम्रो गएछ। अब गीत गाए जस्तो होइन नि त हाम्रो, एउटा गीत 10 ठाउँमा गाउन मिल्दैन, एउटा जोकले 10 चोटि भन्दा मान्छे हाँस्दैन, त्यो भएर अलिकति गाह्रो चाहिँ छ।
र भन्नु पनि भएन त्यो होइन, रिपिट भयो भने मजा भएन। जस्तो तपाईँ त हुन्छ नि एक किसिमले एस्टाब्लिस नै भइसक्नु भएको थियो कि भिरखोइरे भनेर तपाईँको त्यही सायरी र मुक्त होइन, जे होस् राम्रै
म पसलमा अग्रजले भन्ने शब्द म पसलमा
राम्रै त थियो नि त होइन? कमेडी च्याम्पियनमै जानु त्यही त सन्तुष्ट भइसकेको मान्छे यसरी कम्पिटिसनमै जानुको चाहिँ के थियो त्यो रहस्य?
सन्तुष्ट थिएँ। यस्तो थियो नेपालमा यस्तो आइरहेछ भने हाम्रै सुमनजी हुनुहुन्छ, सुमन कार्की भन्ने मेरो साथी होइन, असाध्यै मिल्ने, अहिले रेडियो अडियोमा हुनुहुन्छ होइन, च्याम्पियनमै प्रतिस्पर्धी हुनुहुन्छ, मेरै शत्रु हो उहाँ त्यहाँ चाहिँ होइन।
कहाँ हुनुहुन्छ उहाँ? आम्मो,
किनभने दुइटाले एकले अर्कालाई कसले गर्ने भन्ने हो नि त, एउटा अगाडि जित्नुपर्छ भन्ने हो, एउटाले एउटालाई फाइट गर्ने हो, जो पछाडि पर्छ पछार्ने हो, त्यो भएर शत्रु भने होइन।
जित्नुपर्छ भन्ने नै छ, पछार्ने हो। ओ my God,
अनि ऊ चाहिँ मिल्ने एकदम साथी। अनि हामी 12 बजीसम्म अडिसन दिने टाइम थियो रातिको, 11:45 बजीसम्म नि उसले मलाई 50 चोटि फोन गरेर तपाईँ त आउनुपर्छ, नआएर हुँदैन भने भने साथीले भनि नसक्यो अब जाम न
भनेपछि उच्काउने चाहिँ सुमन कार्की हुनुहुँदो रहेछ त्यो टाइममा चाहिँ।
हो। अनि अहिले चाहिँ उसले जित्यो भने मलाई 1-2 लाख दिएन भने चाहिँ अलिकति घाटै पर्छ होइन।
ओ my God,
ऊ पनि आउनेवाला थिएन कि, दुइटै सँगै जाऊँ भनेर सर्त गरेर आएको कि हामी चाहिँ
ए भनेपछि उहाँलाई चाहिँ तपाईँले एकदमै मोटिभेट गरिरहनु भएको थियो, मतलब जानुपर्छ जानुपर्छ भनेर तपाईँलाई चाहिँ उहाँले गरिरहनु।
होइन। तपाईँ गए म नि जान्छु भन्ने हो, अनि म पनि तपाईँ गए म नि जान्छु भन्ने भएर अनि फाइनल भएर त्यसरी चाहिँ आइयो भनौँ न।
ओके, यति बेला चाहिँ हामी हुन्छ नि तपाईँको केही सिर्जना सुनौँ न, किनभने तपाईँका ती सायरी मुक्तकहरू सुनिएन भने अलिकति मजा पनि हुँदैन होला जस्तो लाग्यो कि इन्टरभ्यू गरिरहँदाखेरि चाहिँ।
हो, अब सायरी त नसुन्ने कुरै हुँदैन। जस्तै मैले
जस्तो कमेडी च्याम्पियनकै यात्रा लिएर तपाईँले के बनाउनु भएको छ यहाँ जुन हामीलाई अहिले सुनाउन मिल्छ?
अनि त्यो त्यहाँ गइसकेपछि त अब फेरि एकचोटि ए कति सुन्ने भन्ने हुन्छ।
नै गइसकेको भन्दा पनि
म फेरि एउटै गीतले 10 चोटि मान्छे नचाउँछन् भने एउटै जोकले 10 चोटि हँसाउन सकिन्छ कि भनेर पनि प्रयास गर्छु कहिलेकाहीँ होइन। तर त्यो चाहिँ हुँदो रहेछ। मसँग केही
दर्शक बाठा भइसक्यो अहिले, एकदमै अर्ग्यानिक चाहिन्छ कि।
मसँग नयाँ अहिलेसम्म नसुनाएको केही म डायरीबाट पल्टाउँछु नै।
हुन्छ।
जस्तो पहिला पहिला स्टेज सुरु गर्ने बेलामा 2 लाइनको मात्रै मुक्तक लेख्थेँ मैले। जस्तो भगवान् श्रीकृष्ण घरभित्र पसेर ठेको फोरेर दही चोरेर खाँदा पनि भगवान् मान्छन्, घरभित्र पसेर ठेको फोरेर दही चोरेर खाँदा नि भगवान् मान्छन्, म चाहिँ अब बारीको काँक्रा चोर्न जाँदा ढुङ्गाले हान्छन् भन्ने तरिकाले जम्मा 2 लाइनको हुन्थ्यो पहिला। त्यसले चाहिँ नि पुगेन। अनि मुक्तक भनेको मुक्तकै हुनुपर्छ भन्ने चाहिँ आयो। अनि जस्तै एउटा छ, व्यापारमा छरपष्टै छाउँथ्यो होला जस्तो लाग्छ आफूले आफैलाई, होइन छाउँथ्यो, त्यहाँ कसैले सोच्ने।
छाउँथे।
व्यापारमा छरपष्टै छाउँथ्यो होला जस्तो लाग्छ, ज्यानमा नि टन्न मासु लाउँथ्यो होला जस्तो लाग्छ। खासमा नि मैले फेसबुक चलाएको पैसा मात्रै जोगाउँथेँ भने काठमाडौँमा दुई तिनवटा घडेरी आउँथ्यो होला जस्तो लाग्छ।
वाह वाह वाह,
यति धेरै खर्च गर्थेँ।
यो त हुनसक्छ है, यो हुनसक्छ।
अनि म दुब्लो दुब्लो छु, कसैले किन दुब्लाएको भन्ने कुरा आउँछ होइन। च्वास्स घोच्ने मायाको तिरले गर्दा हो, च्वास्स घोच्ने मायाको तिरले गर्दा हो, मुटुमै छाप परेको उसको तस्बिरले गर्दा हो। वास्तवमा दुब्लाउनुको अरू कारण केही छैन, मलाई माया जालमा फसाएर अन्त्य पहिला जाने डङ्किनीको पिरले गर्दा हो।
ओ my God. Okay, यस्तो यस्तो हुन्छ नि, यो सिर्जनाहरू चाहिँ तपाईँले घरमा भाउजूलाई कतिको सुनाउनुहुन्छ?
होइन, सुनाउँछु। पहिला मेरो पहिलो दर्शक उयो, यदि ऊ हाँस्यो भने ठिक छ, अर्को मान्छे हाँस्छ भने नहाँसेन भने त्यही कच्याङ कुचुङ बनाउनु फालिदिने हो होइन।
उहाँको रियाक्सन के हुन्छ श्रोता? ओके, भाउजूकै लागि हुन्छ नि कुनै बनाउनु भएको छ तपाईँले, लेख्नु भएको छ मुक्तक सायरी?
होइन, अब उसलाई फुर्कियाको चाहिँ मन पर्दैन, अब आफ्नो पिँढीलाई व्यङ्ग्य हान्ने कुरो पनि भएन होइन।
होइन, कसै कसैले त हुन्छ नि आफ्नो वाइफको आनी बानी हेरेर त्यस्तो बनाइरहनु।
जस्तो एउटा चाहिँ छ, जस्तो तिम्रै माया मनमा साँच्ने छु सानो, तिम्रै माया मनमा साँच्ने छु सानो, जस्तै पिर परे नि तिमी भए हाँस्ने छु सानो। यदि यो दुनियाँले मर्यो भनेर तुलसी मोठमा लगेर राख्यो भने पनि, यदि यो दुनियाँले मलाई मर्यो भनेर तुलसी मोठमा लगेर राख्यो भने पनि, तिमी आएर पानी खुवायो भने फेरि बाँच्ने छु सानो।
ओ my God, भनेपछि माया कति गाढा रहेछ त होइन, एकअर्काप्रतिको विश्वास कतिसम्म रहेछ त।
त्यहाँभन्दा कति माया गर्ने, अब त्यहाँभन्दा धेरै कति माया गर्ने होइन।
ओके, ठ्याक्क अघि तपाईँले कुरा निकाल्नु भएको थियो कि कमेडी च्याम्पियनमा पर्फर्म गर्ने तयारी गर्दा गर्दै घरबाट खबर आयो छोरीको एक्सिडेन्ट भएको भनेर, हामीले त्यसलाई त्यति लम्ब्याएनौँ त्यो टाइममा होइन। खास के भएको रहेछ अलिकति जानौँ न, दर्शकलाई फेरि हुन्छ नि जान्न मन लागिसक्यो होला कि यहाँ कुरा निस्क्यो नि त।
होइन, अब यस्तो लगभग लगभग मैले त्यही एपिसोडको तलपट्टि कमेन्टमा पनि छोडिदिएको छु। लगभग लगभग आएको टोटल 1800 कमेन्टमध्ये 1200 जतिजनाले रियाक्ट गर्नुभएको छ भने चाहिँ हेर्नु पनि भयो होला। दुःखलाई बिर्स्यौँ भन्ने लाग्ने हो। सानो एक्सिडेन्ट भएको थियो, भए रहेछ, अनि यो छातीमा प्रब्लम भएर ब्रिथिङ गाह्रो भएर भर्ना गरेको, जम्मा 19 महिनाको छोरी, अनि पहिलोचोटि बाउ बनेको भर्खर भर्खर, अनि कस्तो कस्तो हुँदो रहेछ, सक्दिनँ भन्दा पनि
ओ बाउ त सेकेन्ड टाइम नै बनायो भने पिर त त्यही नै हुन्थ्यो होला।
त्यही हुन्थ्यो होला। तर पहिलोचोटि चाहिँ अलिकति अनुभव बटुलिँदैछ नि त जिन्दगीको।
लाइफमा को को व्यक्तिहरू चाहिँ कतिको इम्पोर्टेन्ट हुनुहुन्छ भन्ने कुराको चाहिँ फिल गर्दै हुनुहुन्छ तपाईँ?
होइन, त्यो सिलसिलामा पनि म बाउ बनिसकेपछि मेरा बाबा र आमाले मेरो लागि के गरे रहेछन्, कति दुःख गरे रहेछन्, फिल चाहिँ पहिलोचोटि भयो मलाई, भइरहेछ अहिले।
एक्ज्याक्टली, जब आफू बाउ बनिन्छ, जब यो भनिन्छ कि जब हामी चाहिँ बाउ आमा बन्छौँ नि, त्यस पछाडि मात्रै हामीले आफ्नो बुवा मम्मीको माया फिल गर्न सक्छौँ रे कि।
पहिला जस्तो 100 रुपियाँ माग्ने बेलामा स्कुलमा जाने बेलामा बाबा आमाले दिनु भएन भने झगडा गरिन्थ्यो, ए भाँडाकुँडा फुटालिन्थ्यो होइन।
जिद्दी हो रे है। त्यही त, त्यही त।
स्वभाव हेर्नु न पहिलेदेखि कस्तो थियो, त्यो चाहिँ अहिले गलत गरिरहेको रहेछ जस्तो लाग्छ कि।
अब फेरि त्यही कुरा चाहिँ तपाईँको सन्तानले रिपिट गर्नेछन्, स्योर हो यो चाहिँ, किनभने सबैको घरमा चल्दै आएको चलन हो कि यो।
त्यहाँदेखि म एउटा साइकोलोजीको विद्यार्थी भएको हिसाबले पनि सकभर त्यो चिजलाई बुझेर, त्यो बालबच्चाहरूको त्यो अवस्थालाई बुझेर अगाडि चाहिँ बढ्छु होला।
ओके, हामी अर्को एउटा सिर्जना सुन्छौँ, तपाईँ डायरी पल्टाइरहनु भएको छ होइन?
जस्तो म यहाँ नयाँ अहिलेसम्म कतै नसुनाएको पहिलोचोटि फर्सी नेटवर्कलाई सुनाउँदैछु, किनभने यो दर्शक श्रोताले नै दोहोरियो चाहिँ पक्कै भन्नुहुन्न।
ओके ओके,
जस्तो एउटा केटीले केटालाई घरमा लगेको हुनुपर्छ, केटीको बाउले को हो भनी थर्काइरहेको हुनुपर्छ, यस्तै यस्तै आपतकालीन अवस्था आइपर्छ भनेर हो, यस्तै यस्तै आपतकालीन अवस्था आइपर्छ भनेर हरेक केटीले बोयफ्रेन्डलाई दाइ भनेर चिनाउने चलनको सुरुवात भएको हुनुपर्छ कि चलनको सुरुवात।
वाह वाह, हुनुपर्छ सायद होइन, त्यही भएर नै होला। ओके, हामी अर्कोमा जान्छौँ।
अनि जस्तो हामी लगातार सुन्छौँ, किनभने दर्शकहरूले धेरै मुक्तक नयाँ भन्नुभएको छ, आज म पहिलोचोटि नयाँ नयाँ खालको मुक्तकहरू सुनाइरहेको छु होइन।
ओके ओके, फर्स्ट टाइम एकदम फर्स्ट नेटवर्कबाट जाँदैछ।
जस्तो अब काठमाडौँ सहर आउँदाखेरि दोहोरी साँझतिर जाऊँ न हो भन्ने आउँछ साथीहरूले, जान्छु म, किनभने मेरो आफै पनि म केही समय दोहोरी साँझको ओनर भएर काम गरिरहेको छु केही समय,
कतिको जानुहुन्छ, कतिको जानुहुन्छ? ओ वाह वाह, कति टाइम गर्नुभयो तपाईँले?
1.5 वर्ष जति। घाटा घाटा लाग्यो, टाट पल्ट्यो, यो नाकाबन्दी हुने समयमा थियो, अनि त्यस्तै भयो अलिकति अगाडि।
ए, कहिलेको कुरा थियो यो? ए ए ए, 2-3 वर्ष अगाडि।
अनि अनुभव न मान्छेको होइन,
भनेपछि दोहोरी साँझको मालिक पनि हुनुहुँदो रहेछ एक ताका त।
अब थिएँ, अब पास्ट भयो चिज, अब त्यसले रोडमा ल्यायो होइन, झन् माथि गयो होला भने। अनि जस्तो त्यति बेला साथीहरूले दोहोरी साँझ जाऊँ भनेर प्रपोज गरिरहने बेलामा एक्लै के जानु मिल्ने साथी भए त हो नि, एक्लै के जानु मिल्ने साथी भए त हो नि, हिन्जाम म छु भनी कसैले लए त हो नि, एक्लै त के जाने, पैसा खुवायो कोही भए पो जाने होइन।
रमाइलो हुँदैन, स्पोन्सर चाहियो।
एक्लै के जानु मिल्ने साथी भए त हो नि, हिन्जाम म छु नि भनी कसैले लए त हो नि, रक्सीभन्दा धेरै महिलाको शरीर किनिने ठाउँ है, रक्सीभन्दा धेरै महिलाको शरीर किनिने ठाउँ, हामी पैसा नहुने र घुटुघुटु थुक निल्न गए त हो नि होइन। त्यहाँ व्यवहार चाहिँ त्यस्तै हुन्छ कि होइन।
My God, त्यहाँको माहौललाई हेरेर चाहिँ तपाईँले यो लेख्नुभएको थियो।
अनि होइन किन हुन्छ त्यहाँ त्यस्तो, जस्तो महिलाको शरीरको उस कुरा गरेँ नि त्यहाँ किन हुन्छ त्यस्तो भनेर फेरि अर्को अब्जेक्सन पनि आउँछ। त्यति बेला लैनो पाडो चाहिँ नाच्दै रमाउने, धनी बाउका छोरा आई जिउ ज्यानै समाउने, समय नै यस्तो हो कि जमाना नै यस्तो के हो के हो, जति जति जो नाङ्गिन्छ उही हुन्छ टन्न कमाउने होइन। फेरि योभन्दा बाध्यता होला नि त छोटो लाउने, अथवा त्यसरी हिँड्नु पनि कतिको बाध्यता होला होइन, चोइस होला अथवा घर परिवार पाल्नुपर्ने होला होइन, बाध्यता होला भन्ने होला नि त।
इच्छा, आफ्नो चोइस भन्ने कुरा पनि हुन्छ नि त होइन।
अनि त्यहाँ फेरि जब बैंसले फुरफुर फुल जाएंगे, शरीरका कपडा बिस्तारै खुल जाएंगे, जतिखेरै पैसाको बिटो हुर्र देख्छ नि मान्छेले, त्यस्ता बाध्यता साध्यता सब भुल जाएंगे होइन।
ओ my God, ओके, जे जे हुन्छ नि त्यो कठिन परिस्थितिलाई पनि कसरी सम्हाल्ने भनेर तपाईँले पहिल्यै लेखिसक्नु भएको रहेछ क्या त्यहाँनिर।
रावणले सीता नङ्गाइदियो, रामले के गर्ने, चुपचाप रमिता हेर्छ सहर, गामले के गर्ने, बरु गाई भैँसी कुकुरले पुच्छरले छोपेर हिँड्छन्, मान्छे भन्ने जन्तुलाई शरम लाग्दैन त हामीले के गर्ने। यो परिस्थिति उस गर्दै
वाह वाह। जस्तो कमेडी च्याम्पियनमा तपाईँले अब जुन पर्फर्म गरिरहनु भएको छ नि त्यसमा चाहिँ सायरी मात्रै छ अथवा कन्टेन्टलाई तपाईँले कसरी चाहिँ प्रेजेन्ट गर्दै हुनुहुन्छ
अब यस्तो छ, त्यसमा चाहिँ के छ भने मेरो जनर सायरी हो, सायरीबाटै आइरहेको। जस्तो हाम्रो त्यहाँ चारजना जजमध्ये प्रदीप भट्टराई, रिचा म्यामलाई सुरु गरेदेखि अन्तिमसम्म सायरी मात्रै सुनाइदिए हुन्थ्यो जस्तो फिल लाग्दो रहेछ होइन।
जस्तो लाग्छ?
उहाँहरूको कमेन्टमा सायरी चाहियो, हिजोको भागमा पनि मैले 8वटा 9वटा भनेको हुनुपर्छ सायरी, फेरि सायरी चाहियो नै भनेर कमेन्ट गरिरहनु भएको छ होइन। अनि मैले बुझेको मनोज दाईलाई अलिकति राष्ट्रियता सम्बन्धी र जस्तो महिलाहरूलाई अलिकति उडायो भने चाहिँ मनपर्ने रहेछ कि जस्तो लाग्छ, त्यो मैले सुनाइरहेको कन्टेनर अरू साथीहरूको हेर्दा
महिलालाई उडाएकै चाहिँ होइन होला ल, फेरि मार्नुहुन्छ
होइन। महिलालाई जब महिलालाई उडाएको जोक आउँछ नि त अहिले करोडको लाखको भनिदिनुहुन्छ क्या अरू जोकमा भन्दा,
के कनेक्सन छ होला कि त्यहाँनिर त्यो महिलासँग?
त्यो चाहिँ छ होला। अनि त्यसपछि सन्तोष दाईलाई चाहिँ अलिकति उहाँको जवानीलाई फर्काइदिएर रोमान्टिक खालको कुरा गर्दै मन पराउनुहुन्छ, त्यतिले मात्रै सबै जनताहरूले त बुझ्दैनन् फेरि।
उहाँलाई यङ बनाइदिने।
अनि
फेरि जजलाई मात्रै खुसी बनाएर पनि भएन, दर्शकलाई पनि त खुसी बनाउनु पर्यो।
हो, अनि कार्यक्रमको फर्मेट अर्कै छ फेरि, एउटा टाइटलमा एउटा कन्टेन्टमा रहेर प्रेजेन्ट गर्नुपर्ने हुन्छ। मेरो चाहिँ मेरो भागमा अब अस्ति पनि रोस्ट गरेँ, अब पनि रोस्ट नै छ, अब त्यसलाई कसरी गर्ने भन्ने तयारी गरिरहेकै छु।
ओके, जे होस् कमेडी च्याम्पियनमा गएर तपाईँको जुन बिचमा ग्याप भयो त्यो अघि भन्नुभयो तपाईँले भाग्यले ठगेर होइन, त्यो ग्यापलाई पनि तपाईँ अब एकदमै फुलफिल गर्ने प्रयासमा हुनुहुन्छ र पक्कै पनि त्यो हुनेछ होइन। सरसर्ती हुन्छ नि कमेडी च्याम्पियनको अहिलेसम्मको यात्रा यो जुन एकदम मेमोरेबल नै बन्यो तपाईँको, त बिचमा तपाईँले पर्फर्म गर्न पाउनु भएन होइन, एकदम अनफर्चुनेटली नै भन्नुपर्छ, सायद तपाईँ रेगुलर अगाडि जानुहुन्थ्यो होला, त्यो ठ्याक्क सम्झिँदाखेरि चाहिँ कस्तो लाग्छ?
हो, सजिलो भइरहेछ मलाई त, भाग्यमानी, झन् भाग्यमानी हो, कर्मै खाने हो, त्यसरी आउट हुनु पनि भाग्यमानी हो कि। यस्तो साथीहरूलाई 15मा जान पुरा कति दुःख छ, 9मा 8मा 7मा 6मा पुग्न कति गाह्रो छ होइन, भोट माग्नु परिरहेछ कति गाह्रो छ होइन।
तपाईँ चाहिँ भोट माग्नु पऱ्यो होइन भनेर फुर्किरह्यो कि
ए परेको छैन, आफ्नो कन्टेन्टमा अरू अरू नयाँ कन्टेन्ट लेख्ने फुर्सद टन्न मिलिरहेछ, साथीहरूलाई एक एक हप्तामा प्रेजेन्ट गरिरहनु परिरहेछ।
पछि पर्छ नि त।
अनि अब सेभेनमा परेन भने पनि ठिकै छ, यात्रा रोकिने त होइन मेरो, तर साथीहरू जति नै दुःख चाहिँ गर्नु परेन, सेभेनमा गइयो भने त लक्की भयो नि त।
एक्ज्याक्टली। र 7देखि माथि जानलाई चाहिँ अब कति मिहिनेत गर्नुपर्छ त्यो त तपाईँले पछि नै थाहा पाउनुहुन्छ होइन।
त्यहाँ त पसिना निस्किन्छ, त्यहाँ त गाह्रो छ। बाहिर हामीले देख्दा अँ यस्तो अब गरेन भन्ने जस्तो हुँदैन कि, गाह्रो छ नि, गरिरहनु गाह्रो छ
ओके ओके, त्यो बाहेक पनि सुरजजीले के गर्नुहुन्छ जस्तो अब त्यहाँ कमेडी च्याम्पियनमा जाने कतिले चाहिँ हुन्छ नि क्यारिकेचर गर्नुहुन्छ, कति कन्टेन्टहरू प्रेजेन्ट गर्नको लागि होइन, तपाईँको सायरीभन्दा बाहेक अरू त्यस्तो केही छ? मैले चाहिँ सुनेको छैन त्यस्तो केही भयो।
होइन। जोक सायरी भन्दै जाँदा जोकहरू त गर्नु नै पर्छ। म लाइभ स्ट्यान्ड एकदम स्ट्यान्डअप स्टेजमा गर्ने मेला महोत्सवमा गरेर त्यताबाट खारिएको भन्छन् साथीहरूले, मलाई खारिए जस्तो लाग्दैन होइन।
एकदम धेरै अनुभवी हुनुहुन्छ त्यो हामीलाई पनि थाहा छ।
त्यो लाइभ चाहिँ क्रस क्वेसनवाला अथवा दर्शकसँग हुलमुल भएर उति बेला चाहिँ रमाइलो गर्नु मजा आउँछ। जस्तो महोत्सवहरूमा गयो भने कार्यक्रम होस्टलाई ल त 8-10वटा क्वेसन सोध्न त म सायरीमा भन्छु भनेर अलिकति टेक्निक लगाएर उसलाई क्वेसनको क्लु दिएर आफूले चाहिँ बाटो भएर पनि जनता झुकिया जस्तो गरेर नि हँसाउने काम पनि गरिराखिन्छ होइन।
वाउ, जन्तै झुक्किया त होइन नि।
होइन, तर धेरै साथीहरू औ भन्ने पनि हुन्छ, त्यही गर्न खोजेकै। त्यो बाहेक व्यवसाय पनि पहिला बाख्रा थियो, अलिक दुःख भयो, अनि अहिले मौरी स्टे त्यो एकदम त्योसँग मौरीसँग खेल्न असाध्यै मजा लाग्छ कि मलाई।
मौरी पालन गरिरहनु भएको छ? मौरीले कतिवटासम्म मौरीले टोकेको छ तपाईँलाई एकपटकमा?
150सम्मले टोक्या होला।
My God, अनि त्यो कस्तो थियो त्यो सिचुएसन?
पहिला पहिला त सुनिन्थ्यो होइन, अस्ति भर्खर राजा दाइले नि एउटा फेसबुकमा फोटो हाल्दै हुन्थ्यो, यो के सरकारका अरिङ्गालहरू भनेर होइन, अरिङ्गालले टोक्यो भने यस्तो हुन्छ भने मेरो त्यो सुनेको अनुहार हाल्दै हुनुहुन्थ्यो।
पहिला पहिला सुनिन्थ्यो, अहिले चाहिँ त्यो त्यसको पोइजन शरीरमा मिलिसकेछ क्या हो होइन, खासै सुनिँदैन अहिले चाहिँ।
ओ my God, अहिले बानी परिसक्यो शरीर पनि मौरीले टोक्नु।
तर फाइदा हो शरीरलाई चाहिँ। युरिक एसिडहरू, बाथको रोगहरू, मोतीबिन्दुहरू आँखा देखिन्छ भन्छन् होइन। हामी अब फेसबुक बढी चलाइन्छ, मोबाइल बढी हेरिन्छ, त्यसले टोकाएको राम्रै हुन्छ।
भनेपछि यहाँबाट अर्को कुराको पनि हामी प्रमोसन गर्न पायौँ। यदि तपाईँलाई मह चाहियो भने चाहिँ हाम्रो सुरजजीलाई चाहिँ कन्ट्याक्ट गर्दा हुने भयो होइन?
हो, त्यसमा चाहिँ ओरिजिनल चाहियो भने तपाईँ आफै काटेर लानु चाहनुहुन्छ भने पनि त्यसको चाहिँ cost अलिकति बढी पर्छ आफै काटेर लगेपछि, किनभने त्यहाँ मौरी मर्न सक्छन्, मासिन सक्छन् झिक्ने बेलामा होइन।
एकदमै अर्ग्यानिक welcome तरिका हुन्छ नि त त्यसको पनि,
तर ओरिजिनल मह चाहिन्छ भने सुरज भिरखोइरालाई सम्झिनुहोस्।
सम्झिनु होला।
फेसबुकमा सुरज भिरखोइरा हान्नुहोस् ट्याक्क आउँछ, युट्युबमा सुरज भिरखोइरा हान्नुहोस् ट्याक्क आउँछ। मौरीका तपाईँहरू त्यति अलिक बढी ज्ञान लिन चाहनुहुन्छ भने पनि त्यो सिकाउन पनि तयार छु।
वा वा, यो राम्रो कुरा हो यो चाहिँ होइन। र तपाईँलाई चाहिँ कमेडी च्याम्पियनमा हामी एकदमै टपसम्मै देख्न पाऊँ, अगाडि देख्न पाऊँ, त्यो एकदमै शुभकामना छ तपाईँलाई। र thank you so much यो टाइमको लागि।
शुभकामना चल्ने भए त म उहिले जितिसक्थेँ होइन। शुभकामना लाग्न सक्छ।
बेस्ट विसेस त लाग्छ नि त।
र म अब अन्तिममा जोडिहाल्छु, शुभकामनाको सिलसिलामा के छ भने मलाई अब आउट भइसकेको मान्छे नि फेरि आउने यस्तो सम्भावना देखिनु भनेको उही शुभकामनाको एउटा के भाग छ। जस्तो म 6 वर्षसम्म नबोलेको मान्छे हो कि जन्मे पछाडि मेरो बोली चाहिँ नफुटेको,
नफुटेको हो, 6 वर्षपछि बोल्नुभयो तपाईँ, कति टेन्सन भयो होला त्यो टाइम।
6 वर्ष पछाडि बोलेको। अनि त्यो 6 वर्षको उमेरमा एउटा मन्दिरमा, ढोरबराई मन्दिर छ हाम्रो तनहुँमा, त्यहाँ लगेर पूजा गरेपछि त्यही दिनबाट म बोल्ने भएको। र अहिलेसम्म जस्तो आँटिरहेको छु नि मैले, ठुलो एक्सपेक्ट त्यस्तो केही पनि गर्दिनँ। जब आँटे चिज चाहिँ पुगिरहेछ, अब कस्तो फेरि त्यो मनले नढाँटी भन्दा च्याम्पियन जित्छु भन्ने आँट चाहिँ छैन कि फेरि। त्यो भएर अलिकति अगाडि चाहिँ जान्छु म, पक्कै केही अगाडि चाहिँ जान्छु नै। तर तपाईँको विस लागोस्, धन्यवाद।
केही अगाडि नै जानुभयो भने पनि तपाईँको करियरलाई पक्कै पनि प्लस हुनेछ।
तपाईँको विसलाई धन्यवाद। Thank you,
Thank you so much Suraj यो टाइमको लागि र बेस्ट विसेस फेरि पनि है त, लागोस् नलागोस् दिन छोडिदिनु ल म चाहिँ।
thank you, thank you. हस्, धन्यवाद।
फर्सी नेटवर्क हेर्नकै लागि।